हरे रामलाई अघि लाम्ला, रामकै पछि मै जाम्ला, रामकै पछि मै जाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मै जाम्ला, रामकै पछि मै जाम्ला। कामिका एकादशी जय। बोले श्री सीताराम भगवान को जय, भक्त र भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज श्रावणको कृष्ण पक्षको एकादशी पुण्यतिथि, जसलाई हामी कामिका एकादशी भन्दछौँ। यस्तो दिव्य दिनमा आज हामी भगवानको पूजा गर्दछौँ, भगवानलाई एउटा तुलसी पत्र चढाउँछौँ र भगवानको यो दिव्य महात्म्य सुन्दछौँ भने हामीलाई भगवान स्वयंले यहाँ भन्नुभएको छ युधिष्ठिर महाराजको समक्षमा, श्रुतम महात्म्यमेतस्य नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। जसले श्रद्धापूर्वक यो कथालाई सुन्नेछ त्यसले मेरो धामलाई विष्णुलोकमवाप्नोति, के भएर त सर्वपापैः प्रमुच्यते, समस्त पापहरूबाट उन्मुक्ति भएर प्राप्ति गर्दछ। आज हामी नुहाइधुवाइ गरेर पवित्र भएर भगवानको पूजा गरौँ, सकिन्छ भने आजको दिनमा उपवास गरौँ, व्रत गरौँ, नसके विविध कारणले, रोगका कारणले मैले सधैँ भन्छु, चामल मात्र पनि छोडेर आज प्रभुको उपासना र यो कथा सुन्छौँ भने, जहाँबाट पनि सुन्छौँ भने हामीलाई भगवानको दिव्य कृपाको प्राप्ति हुन्छ। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, यस्तो महिमाले परिपूर्ण भएको भगवान सुतिसकेपछिको पहिलो एकादशी, जसले हाम्रा समस्त कामनाहरूलाई परिपूर्ण गरिदिने कामिका एकादशीको महात्म्य हामी श्रद्धापूर्वक 10-20 मिनटको समय दिएर प्रभुको नाममा आफ्नो यो समयलाई अर्पण गरौँ र जन्म जन्मान्तरको यो यात्रालाई सफल गरेर भगवानको धामलाई प्राप्ति गरौँ। आउनुहोस्, प्रेमपूर्वक एकपटक हामी भगवानको प्रार्थना गर्छौँ, मङ्गलाचरण गर्छौँ, त्यसपछि कथामा प्रवेश गर्छौँ। हामी सबैले जानेकै कुरा हो। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। हरे ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै पौराणिक सुतजीले व्रत महात्म्य कथाहरू श्रवण गराउँदै आइराख्नु भएको छ भने आजको यो पावन दिनमा श्रावण महिनाको कृष्ण पक्षको दिव्य एकादशीको व्रत महात्म्य बताउँदाका सम्बन्धमा सुतजी महाराजले शौनकादि जनलाई भन्नुहुन्छ, हे शौनकादि जन हो, यो कथा भगवान श्री कृष्णले युधिष्ठिर महाराजका समक्षमा बताउँदै आइराख्नु भएको छ। जसमध्ये भगवान श्री कृष्णका अगाडि युधिष्ठिर महाराजले प्रश्न गर्दै भगवानसँग भन्नुहुन्छ, श्री युधिष्ठिर उवाच आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम। आषाढ महिनाको शुक्ल पक्षमा जो देवशयन व्रत हुन्छ, जसलाई हरिशयनी एकादशी व्रत भन्दछौँ, त्यो मैले हजुरका मुखारविन्दबाट श्रवण गरिसके भगवान। अब मलाई श्रावणे कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। भगवान श्रावण महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? यतत् कथय गोविन्द वासुदेव नमस्ते। हे भगवान, हे वासुदेव, म हजुरलाई नमस्कार गर्दछु, यो सारा मलाई बताइदिनुहोस् भगवान भनेर प्रार्थना गरिसकेपछि प्रभु परमात्मा भगवान जो अकारण दयालु हुनुहुन्छ, श्रीकृष्ण मुस्काउँदै भन्नुहुन्छ, राजन शृणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशनम। हे राजन, हजुरले ध्यान दिएर सुन्नुहोस्, जुन व्रतलाई गर्नाले समस्त पापहरूबाट मुक्ति प्राप्त गरिन्छ। यही पावन प्रसङ्गलाई उनै सत्यलोक निवासी ब्रह्माजीले आफ्ना पुत्र नारदका समक्षमा बताउनु भएको थियो। त्यही कुरामा आज हजुरलाई श्रवण गराउँछु। नारदाय पुरा राजन पृच्छते च पितामह। पितामह भनेका ब्रह्माजी हुनुहुन्छ। नारदजीले ब्रह्माजीका समक्षमा प्रार्थना गर्दै भन्नुहुन्छ, भगवान श्रोतुमिच्छामि त्वत्वोहं कमलासन। कमलका आसनमा बस्नुभएका हे भगवान ब्रह्माजी, म सुन्न चाहन्छु कि श्रावण मासको कृष्ण पक्षमा जो एकादशी हुँदछिन् तिनको नाम के हो, यिनका को देवता हुनुहुन्छ, कसको यस समयमा पूजा आराधना हुने गर्दछ, यसको विधि के छ भगवान, यसले के पुण्य प्राप्ति हुन्छ? हे प्रभु, हे ब्रह्माजी, हे पितामह, यो सबै मलाई सुनाइदिने कष्ट गरी बक्सनुहोस् भगवान भनेर प्रार्थना गरिसकेपछि नारदका यस्ता शुभ वचन सुनेर ब्रह्माजीले भन्न थाल्नुभयो, ब्रह्मोवाच शृणु नारद ते वच्मि लोकानां हितकामया। हे नारद मेरो पुत्र, तिमीले नजानेको त यो संसारमा के होला र, तिनै लोकमा तिम्रो भ्रमण हुन्छ। तर आज लोकको हित होस् भन्ने कामनाले लोकानां हितकामया तिमीले जो प्रश्न गरेका छौ अवश्य म यो प्रशंसनीय छ। सुन, श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। श्रावणको कृष्ण पक्षकी एकादशीको नाम कामिका एकादशी भनेर जान्नु पर्दछ। तस्य श्रवण मात्रेण वाजपेय फलम लभेत्। जसको महात्म्य मात्र पनि श्रवण गरिन्छ भने वाजपेय यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ बाबु। वाजपेय फलम लभेत् भनेर शास्त्रमा भनेको छ। यस दिनमा गर्नुपर्ने दुई चार यस्ता कर्महरू छन्, त्यसमध्ये पहिलो कर्म के हो म त्यसको विषयमा बताउँछु। तस्यां यः पूजयेत् देवं शङ्खचक्र गदाधरं। यस दिनका दिनमा श्रीधर नामले प्रसिद्ध हुनुभएका शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, जसको नाम विष्णु, माधव र मधुसूदन भनेर पनि भन्ने गरिन्छ, यस्ता भगवान नारायणको यस दिनका दिनमा पूजन गर्नाले जो फल प्राप्ति हुन्छ म त्यसको विषयमा बताउँछु। पहिलो कर्म भनेको यस दिनका दिनमा भगवानको दिव्य पूजन हो बाबु। यस दिनका दिनमा गङ्गामा गएर, काशीमा गएर, नैमिषारण्यमा गएर, पुष्करमा गएर स्नान गर्नाले र त्यहीँ बस्नाले जो फल प्राप्ति हुने गर्दछ त्यत्तिकै फल केवल भगवान नारायणको यस दिनका दिनमा पूजन गर्नाले प्राप्ति हुने गर्दछ। न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे तत्फलम समवाप्नोति यत्फलम विष्णु पूजनात् भनेको छ। भगवानको पूजन गर्नाले मात्र पनि प्राप्ति हुने गर्दछ। यस दिनका दिनमा भगवानको कुन स्वरूपको पूजा गर्ने हो त बाबु, यो कुरालाई तिमीले जान। यस दिनका दिनमा हामीले भगवान श्री कृष्णको स्वरूपमा पूजन गर्नुपर्दछ बाबु। यस दिनका दिनमा भगवान श्री कृष्णको पूजन गर्नाले केदार र कुरुक्षेत्रमा सूर्यग्रहणमा स्नान गर्नाले जुन फल प्राप्ति हुन्छ त्योभन्दा अधिक फल यस दिनका दिनमा पूजन गर्नाले प्राप्ति हुन्छ। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फलमवाप्नोति यत् फलम कृष्ण पूजना भनेको छ। यसै गरी जुन फल तलाउ, पोखरी, बगैँचा सहितको भूमि दान गर्नाले तथा सिंहका बृहस्पतिमा गोदावरी गंगा र गण्डकी नदीमा जुन नेपालमै निवास गर्ने काली गण्डकी हुनुहुन्छ, त्यसमा स्नान गर्नाले, ध्यान गर्नाले जो प्राप्ति हुन्छ त्यो फल कृष्ण भगवानको पूजन गर्नाले प्राप्ति हुने गर्दछ। न तत् फलमाप्नोति यत् फलम कृष्ण पूजना भनेको छ। त्यसै कारणले गर्दा कामिकाको व्रत गर्नेको फल यी दुवै फलहरूको समान छ। सामग्री सहित ब्याएकी गौको दान अर्थात् गाईको दान गर्नाले जुन फल प्राप्ति हुने गर्दछ सो फल कामिका एकादशीको व्रत गर्ने मनुष्यलाई प्राप्त हुन्छ। हे बाबु नारद, जसले श्रावण महिनामा भगवान नारायणलाई श्रीधर नामले पुकार गरेर पूजा गर्दछ, श्रावणे श्रीधरम देवम पूजयति यो नरोत्तमः। हे बाबु, त्यस्ता मनुष्यहरूलाई देवताले पनि पूजा गर्दछन्, गन्धर्वहरूले, नागहरूले पनि सम्मान गर्ने गर्दछन्, पूजा गर्ने गर्दछन्। त्यसकारण पापदेखि डराएका, स्वर्ग जान चाहेका, भगवानको धाममा जान चाहेका मनुष्यहरूले सबै प्रकारले प्रयत्न गरेर कामिका एकादशीका दिन यथाशक्ति भगवानको पूजन गर्नु उचित छ। पूजनीयो यथाशक्ति मनुष्य हि पाप भीरुभिः भनेको छ। जो पाप रूपी हिलोमा फसे, संसार रूपी समुद्रमा डुबिरहेका छन्, मेरो र तेरो भन्ने भावनामा डुबिराखेका छन्, त्यस्ता मनुष्यहरूले तिनको उद्धारका निमित्त कामिका एकादशी व्रत अत्यन्त उत्तम छ। त्यसभन्दा उत्तम र पापहरूको नाश गर्ने अरू कुनै व्रत छैनन् भनेर जान्नु पर्दछ। नातः परतरा काचित पवित्रा पापहारिणी भनेको छ। हे नारद, यस्तो जानेर स्वयं हरि भगवानले पहिले यसलाई भन्नुभएको छ। अध्यात्म विद्याहरूमा निरत रहने, जो धर्म कर्ममा लागिरहने मनुष्यलाई जो फल प्राप्ति हुन्छ त्यसभन्दा अत्यन्त अधिक कामिका एकादशीको उपासना गर्नाले प्राप्त हुने गर्दछ। कामिकाको व्रत गर्ने मनुष्य रात्रिमा जागरण गर्नु अत्यन्त उत्तम हुन्छ र सकभर जागरण पनि गर्नु पर्दछ। रात्रौ जागरणम कुर्यात् कामिका व्रत किन्नर। यस्तो गर्नेवाला मनुष्यलाई भयानक यम र दुर्गतिलाई प्राप्त गर्नु पर्दैन। कामिकाको जागरण, कामिका एकादशीको उपासना गर्नाले नराम्रो योनिमा जानु पर्दैन, नीच योनिमा दुःख पाउने जन्म लिनु पर्दैन भनेर जान्नु पर्दछ। न पश्यति को योनिं च कामिका व्रत सेवनात्। कामिकाको व्रत गरेर योगी महात्माहरूले भगवानको कैवल्य पदलाई प्राप्ति गर्दा भए। त्यसकारण सबैले यत्नपूर्वक कामिकाको व्रत गर्नुपर्दछ। जुन मनुष्यले तुलसीका पत्रले हरि भगवानको पूजा गर्दछ त्यो पापहरूबाट यसरी अलग रहन्छ कि जस्तै जलहरूले भरिएको, हिलोले भरिएको पोखरीमा कमलपत्र हिलो र जलदेखि अलग रहन्छ, त्यसै गरी नै त्यो संसारमा बसेर पनि संसारको मोहमायाबाट लिप्त हुँदैन। नवै स लिप्यते पापै पद्मपत्र मेवाम्भसा भनेको छ। पद्मपत्र भनेको कमलको पात जस्तै र रहने गर्दछ, अलग रहने गर्दछ। एक भार सुवर्ण र चार भार चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल तुलसी पत्रले हरि भगवानको पूजा गर्नाले प्राप्ति हुने गर्दछ। रत्न, मुगा, वैदुर्य मणि र मुगा आदिले पूजन गर्नाले विष्णु भगवान जति प्रसन्न हुनुहुन्छ त्यति तुलसीको पातले पूजन गर्नाले भगवान खुसी हुने गर्नुहुन्छ। न तुष्यति यथा विष्णु तुलसी पूजनात् यथा भनेको छ। त्यसै कारणले गर्दा हे बाबु, यस दिनका दिनमा भगवानलाई तुलसी चढाउनुको अति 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 महिमा छ बाबु। अझै सुन, जुन मनुष्यले तुलसी दलको अर्थात् तुलसीको मञ्जरीले केशव भगवान नारायणको पूजा गर्यो त्यसका जन्मभरिका गरिएका पापहरूको लेखिएको लेखेटो मेटिएर गयो। अब पापको कुनै लेखो जोखो रहेन, पाप भाग्यो भनेर बुझ्नु पर्दछ। या दृष्टा निखिला असंग समनी स्पृष्टा वपो पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्त फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शन मात्रले समस्त पापको समूह नाश हुँदछ। अर्थात् तुलसीको दर्शन गर्नाले पापहरूको समूह नाश हुन्छ। स्पर्श गर्नाले शरीरलाई पवित्र गर्ने तथा उनलाई नमस्कार गर्नाले रोगहरूको नाश हुन्छ तथा सोच्नाले अर्थात् स्मरण गर्नाले यमराजका दूतहरूको भय हुँदैन, हराएर जान्छ। जुन तुलसीलाई धारण गर्नाले कृष्ण भगवानका समीपमा निवास गर्ने त्यस्तो सौभाग्य प्राप्ति हुन्छ र त्यही तुलसीलाई लगेर भगवानलाई अर्पण गर्नाले न्यस्था तच्चरणे विमुक्ति फलदा, भगवानलाई चढाउनाले मुक्ति प्राप्ति हुन्छ। यस्ती भगवती तुलसीलाई बारम्बार नमस्कार छ भनेर दिव्य स्तुति गरिएको छ। तस्य तुलस्यै नमः भनेको छ। यस्ती तुलसीको महिमा रहेको छ नारद। त्यही भएर तुलसीलाई हामीले दर्शन वन्दन र तुलसीको पूजन, तुलसी लगेर भगवानको चरणमा अर्पण गर्ने कर्म यस दिनका दिनमा गर्नुपर्दछ, एकादशीका दिनमा गर्नुपर्दछ। अब म तिमीलाई अर्को कुरो बताउँछु बाबु, जसले एकादशीका रात्रिमा होस् वा दिनमा होस् दीपदान गर्दछ, त्यसका पुण्यको संख्या यमराजका जो लेखोजोखो राख्ने मन्त्री छन् ती चित्रगुप्तले पनि जान्न सक्दैनन्। दीपम ददाति यो मर्त्यो दिवरात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यानाम चित्रगुप्तोपि वेत्तिन भनेको छ। त्यसै कारणले गर्दा एकादशीका दिन कृष्ण भगवानका सम्मुख जसले दीपदान गर्दछ त्यसका मरेका पितृहरू जो स्वर्ग भएका छन् त्यस्ता पितृहरूले स्वर्गमा गएर अमृत पान गर्न पाउँछन्। पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। यसै गरी जसले यस दिनका दिनमा घिउ वा तिलको तेलबाट यदि दीप प्रज्वलन भगवानका अगाडि गर्दछ भने त्यस्ता मनुष्यहरूलाई करोडौं करोडौं दियो बलेको सूर्यलोकमा गएर बस्ने सौभाग्य प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा कामिका एकादशीको महिमा अत्यन्त धेरै रहेको छ। कामिका एकादशीको कथा तिमीलाई मैले विस्तारपूर्वक श्रवण गराएँ। अतो नरहि प्रकर्तव्या सर्वपातकहारिणी। त्यसै कारणले गर्दा अत्यन्त यो मानव जीवनलाई दुर्लभ जानेर कामिका एकादशीलाई अत्यन्त दुर्लभ जानेर मनुष्यले यत्नपूर्वक एकादशीको व्रत गर्नुपर्दछ। यो व्रत गर्नाले आत्महत्या गरेको तथा ब्रह्म हत्या गरेको भगवानका भक्त ब्राह्मण सज्जनहरूलाई अन्जानमा मारेको वा उनीहरूको अपमान गरेको यदि पाप लागेको छ भने त्यसबाट पनि मुक्ति प्राप्ति हुने गर्दछ। एकादशी महात्म्यमा उपलब्ध नभए पनि कुनै पुराणमा उपलब्ध भएको थियो। एउटा गाउँका मुखियाले खेल खेलमै एकजना ब्राह्मणको हत्या गरे। त्यसै कारणले गर्दा उनलाई ब्रह्म हत्या लाग्यो र पछि उनले ऋषिहरूका मुखारविन्दबाट कामिका एकादशीको व्रत गरेर ब्रह्म हत्याबाट मुक्ति पाइन्छ भन्ने कुरा थाहा पाएर यसको व्रत गरेर रात्रिमा भगवानले सपनामा दर्शन दिएर ब्रह्म हत्याबाट मुक्त गरिदिनु भएको थियो भन्ने प्रसङ्ग पुराणमा पाइने गर्दछ। ब्रह्म हत्या पहरणी भ्रूण हत्या विनाशिनी भनेको छ र यिनको व्रत गर्नाले स्वर्गको प्राप्ति हुन्छ, महापुण्यको प्राप्ति हुन्छ। त्रिदिवस स्थानदात्री च महापुण्य फलप्रदा। यिनको महात्म्य सुन्नाले मैले प्रारम्भमा पनि भनेको थिएँ, श्रुतम महात्म्यमेतस्याः नरहि श्रद्धा समन्वितै, अर्थात् श्रद्धापूर्वक सुन्नेवाला मनुष्यलाई विष्णु लोकमवाप्नोति सर्वपापैः प्रमुच्यते, सबै पापहरूबाट मुक्ति पाएर विष्णु भगवानको लोकलाई प्राप्ति गर्दछन् भनेर बताइएको छ। हे शौनकादि जनहरू, यसरी ब्रह्माजीले नारदजीले बताउनु भयो। यसै गरी भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई यो ब्रह्मवैवर्त पुराणमा रहेको श्रावण महिनाको कृष्ण पक्षको कामिका एकादशीको व्रत महात्म्य मैले हजुरहरूलाई पनि श्रवण गराएँ भनेर सुतजी महाराजले शौनकादि जनहरूलाई भन्नुभयो भने यो धर्मराज अर्यालले हजुरहरूका समक्षमा यो दिव्य महात्म्य सुनाउने शुभ सौभाग्य प्राप्ति गरो भन्ने सम्नकथा। नारायण हरि हरि। बोले कामिका एकादशी को जय, श्री राधा कृष्ण भगवान को जय, सीताराम भगवान को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, ओम जय जय श्री राधे श्री हरे नमः। ओम नमो पार्वती पते हर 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 महादेव। बोल बम बोल बम हर हर महादेव शम्भो।